जय चन्द्र सूर्य। म रमेश बस्नेत अध्यात्मसँग जोडिएर यस ठाउँको बारेमा जानकारी दिने यस च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज वैशाखको 11 गते बालाजु 22 धारा स्नान मेला लागेको छ। वैशाख महिना भए तापनि आजको पूर्णिमालाई चैत्र शुक्ल पूर्णिमा भनिन्छ। आजको दिन यस धारामा स्नान गरेर यहाँ रहनुभएको देवी र भगवान बुढानीलकण्ठको दर्शन गर्दा घरमा सुख समृद्धि हुने, मनमा शान्ति प्राप्त हुने र रोग व्याधि नाश हुने भनिन्छ। अझ छालाको रोग विशेष त निको हुन्छ भन्ने जनविश्वास भएको हुँदा आज यहाँ मेला भर्न र स्नान गर्न भिड लागेको छ। यहाँको पानीको मुहान नुवाकोटमा रहेको छ भनिन्छ। अझ के विश्वास गरिन्छ भने यहाँ देवीघाटको पानी आउँछ र यहाँ स्नान गर्दा देवीघाट र गोसाइकुण्ड स्नान गरेको पुण्य मिल्छ भनिन्छ। यहाँको धारा मल्लकालीन राजा जयप्रकाश मल्लले सन् 1736मा 21वटा ढुङ्गे धाराको निर्माण गरेको र एउटा धारा शाहवंशीय राजा रणबहादुर शाहले निर्माण गरेको र 22वटा हुन पुगेको भनी लेखिएको पाइन्छ।
नरोक्यौँ।
जाउँ जाउँ छिटो जाउँ यार।
आउन पछि लाएर।
एकछिन समेर।
पछाडि हराउँछ मान्छे।
राजा प्रताप मल्ल बुढानीलकण्ठ भगवानको दर्शन गर्न जाँदा भगवानको सेवक नागले मन्दिरभित्र पस्न नदिएपछि फर्केर प्रताप मल्ललाई भगवानले सपनामा आई तिमी र तिम्रा सन्तानले मेरो दर्शन गर्न नआउनु भनेपछि भगवानको जस्तै मूर्ति तर सानो स्वरूपमा यहाँ निर्माण गर्न लगाइएका थिए भनिन्छ। त्यसै कारण कुनै पनि राजपरिवारहरूले बुढानीलकण्ठ भगवानको दर्शन गर्न जाँदैनन् र यहीँ आएर भगवानको दर्शन गर्ने गर्दछन्।
अनि वर्ष हो। यो नयाँ वर्ष 2081 र 22 धारा जात्राको अवसर पारेर हजुरहरूको लागि अफर नै।
मलाई यस्तै भिडियो बनाउनको लागि साथ र सपोर्टको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। जय चन्द्र सूर्य।